हेलो साथीहरू, आज पनि म फेरि अर्को भिडियो लिएर आइसकेको छु। आज पनि मैले मुभीको ट्रेलर रियाक्ट गर्दैछु। यसको चाहिँ मैले टिजरहरू, फर्स्ट लुकहरू केही पनि रियाक्ट गर्न पाएको थिइनँ, किनभने यसको टिजर कहिले आयो भन्ने पनि मलाई थाहा भएन। आज चाहिँ म आइएम जित बहादुरको ट्रेलरलाई रियाक्ट गर्दैछु। यो हिजो अस्ति मात्रै रिलिज युट्युबमा आएको छ, त्यसको ट्रेलरलाई रियाक्ट गर्दैछु। यसमा चाहिँ अब यो चाहिँ अलिकति कमेडी जनरको भिडियो होला सायद। तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ आफ्नो सल्लाह सुझाव प्रतिक्रिया कमेन्टमा दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै आइएम जित बहादुरको ट्रेलरतिर लाग्छु।
नाटक गरेर जीवन चल्दैन। अब यो बुढो शरीरमा ताकत छैन।
कसरी चल्छ भन्नुहोस् त? तपाईँको नाटकले?
बाटेको धुप, सिन्के धुप।
छोरी यहाँ दिनदिनै बढिरहेछ, कसैलाई केही मतलबै छैन।
नाटक खेलेर आखिर मैले के पाउँछु? यी स्टेजमा ताली, घरमा गाली।
चुप! नाटक मजाक हो?
हे मनुवा, तैँले यत्रो घर बनाइस्, गाडी किनिस्, यत्रो सम्पत्ति छ, तर एउटा धुप राम्रो बाल्न सकिनस्।
के हो तिम्रो नाम?
बहादुर, जित बहादुर। म काठमाडौँ जान्छु।
आइएम जित बहादुर चाहिँ एउटा अलिकति यस्तै एक्टरहरूको एक्टरै बन्ने सपना लिएर अगाडि बढ्ने एउटा मान्छेहरूको स्ट्रगलिङ फेजदेखि लिएरको एउटा कथा हो जस्तो लाग्छ मलाई। हल्का इमोसन र हल्का कमेडी। अब जितु नेपाल मुन्द्रेको लिड एक्टिङमा अथवा उहाँकै प्रोडक्सनमा बनेको मुभी हो भनेपछि जितबहादुर, आइएम जितबहादुर अलिकति कमेडी पनि हुन्छ र अलिकति लास्ट लास्टमा गएर, लास्ट लास्टमा भन्दा पनि अलिकति फ्यामिली के भन्छ अरे, फ्यामिली इमोसन टाइपको एउटा इमोसन पनि हुन्छ होला चाहे सायद मुभीमा। मैले सुनेको अब यो मुभीमा चाहिँ विदेशी डिरेक्टरबाट बनेको मुभी हो जस्तो लाग्छ मलाई। अस्ति मैले कमेडी नाइट विथ कमेडी च्याम्पियनमा सुनेको कुरा थियो यो। अनि यसमा हाम्रो अर्को अलिकति खतरा खालको कमेडियन सन्दीप छेत्रीको पनि अलिकति रोल छ कि जस्तो लाग्दैछ मलाई। अलिकति पोस्टर हेर्दाखेरि चाहिँ त्यस्तो लाग्यो।
के भन्नुभएको?
चलचित्रमा काम गर्न चाहन्छु। चलचित्रमा।
हो, मैले भने अब अलिकति कलाकारितामा आफ्नो करियर बनाउन चाहने मान्छेहरूको स्ट्रगल अनि उहाँहरूको दुःखहरूलाई चाहिँ यो मुभीमा चित्रण गरिएको छ। यो मुभी हिट हुन्छ होला जस्तो लाग्छ मलाई जहाँसम्म।
चलचित्रमा त हेर, नाम पनि छ, दाम पनि छ।
हिरो बन्न गएको तेरो सिनेमामा सम्भावना छैन।
किन सम्भावना छैन सर?
तेरो अनुहार छ, न तेरो बाउसँग पैसा छ।
कम पापड बेल्नुपर्छ चलचित्रमा काम गर्नलाई।
नेम? बहादुर, जित बहादुर।
तँ एक्टिङ गर्न गएको कि सिकाउन गएको?
सन्दीप छेत्री।
एक दिन, एक दिन यसरी बोल्छु, मेरा सबै कुराहरू बोल्ने छु र त्यो दिन अवश्य आउनेछ।
प्रियङ्का कार्की।
Hi, Jeet Bahadur. I just saw your audition inside, and I heard from other people as well that you were a phenomenal actor. It was so good inside. English?
Nepali good.
के हो तेरो पागल बुढाले तँलाई छोडेकै हो त?
जीत, म तिमी बिना बाँच्न सक्दिनँ। धेरै माया गर्छु म तिमीलाई।
हाम्रो जितु नेपाल पनि एउटा सकिन मान्छे हो क्या, लिड एक्टर, त्यो माथि पनि डबल हिरोइन। अलिकति हुन्छ नि नेपाली मुभी इन्डस्ट्रीमा पछिल्लो समय कमेडीबाट आएर पनि तहल्का पिट्न सक्ने एउटा एक्टर जितबहादुर अथवा जितु नेपाल। उहाँको अलिकति तारिफ गर्न योग्य नै मान्छे हुनुहुन्छ। अनि अब डबल डबल हिरोइनसँग त्यही त हो नि, रमाइलो छ मुभी।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
स्वार्थी मान्छे कसाले।
अब यो मुभीमा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि अब हुन्छ नि एउटा स्ट्रगल गरेर टुटिसकेको मान्छे अलिकति एउटा कुनै ठाउँमा पुगेपछि आफ्नो ब्याकग्राउन्ड बिर्सिएको अवस्था जस्तो देखेँ मैले चाहिँ। मेरो सोचमा चाहिँ त्यो त्यस्तो लाग्यो मलाई। मुभी कस्तो छ भन्ने कुरा चाहिँ अहिले नै भन्न सकिँदैन। मुभी एउटा स्ट्रगल हो, मुभी अलिकति इमोसनल टाइपको अनि कमेडी हो हल्का, अघि नै पनि भनिहालेँ मैले, त्यस्तो खालको छ। यता प्रियङ्का कार्कीलाई भेटेपछि वर्षालाई भुलेको जस्तो दृश्यहरू मेरो अगाडि आइरहेको छन् अहिले।
Thank you, Jeet.
I'm Jeet Bahadur.
Sir, म आफ्नो भाग्य आफै बनाउँछु।
मुभी छिटै रिलिज हुँदैछ। मुभी एउटा लाइफमा केही गर्छु भनेर स्ट्रगल गर्दै गरेको मान्छेहरूले हेर्नुपर्ने खालको एउटा मुभी हो। यो मुभीको स्ट्रगल देख्दाखेरि हाम्रो आत्मबल बढ्छ होला जस्तो लाग्छ मलाई मुभी हेरिसकेपछि। यो मुभीको स्ट्रगल देख्दाखेरि आफ्नो स्ट्रगल चाहिँ केही पनि होइन जस्तो लाग्छ होला सायद। त्यसै कारणले चाहिँ अब हुन्छ नि एउटा मोटिभेटिभ होइन्छ होला आफैले आफैले आफैमा जस्तो लाग्छ। मुभी सबैजनाले हेरिदिनु हुन अनुरोध गर्दछु र हाम्रो जितबहादुरको मुभी रिलिज डेट पनि छिटै आउँदैछ। सबैजनालाई आफ्नो नजिकको हलमा गएर हेरिदिनु हुन अनुरोध गर्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद।